Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को सर्कलको थ्योरम 7 हेर्न जाँदैछौँ। सो यसको स्टेटमेन्ट हेरौँ। The angle at the center of a circle is twice the angle at the circumference standing on the same arc. So एउटै आर्कमा बन्ने, एउटा चाहिँ सेन्टरसम्म एउटा चाहिँ सर्कमफरेन्ससम्म बन्ने एंगल छ भने यो सेन्टरसम्म बन्ने एंगल भनेको सर्कमफरेन्ससँग बन्ने एंगल भन्दा के हुन्छ, डबल हुन्छ भनेर चाहिँ थ्योरम 7 ले भन्छ। यसको थ्योरेटिकल प्रुफ चाहिँ हामी यहाँ हेर्छौँ। सो गिभन के छ त यो फिगरमा, यहाँ O भनेको सेन्टर अफ सर्कल हो, O is the center of circle, अनि एंगल AOB भनेको एंगल एट the centre हो र एंगल ACB, यो एंगल AOB भनेको चाहिँ आर्क AB ले सेन्टरसँग बनाएको एंगल हो भने यो एंगल ACB भनेको चाहिँ आर्क AB ले सर्कमफरेन्ससँग बनाएको एंगल हो। So they are standing on the same arc AB. यो दुईटा एंगल, एंगल AOB र एंगल ACB चाहिँ सेम आर्क AB मा बनेको छ। अब प्रुभ गर्नुपर्ने के छ थ्योरम 7 अनुसार, angle AOB is equals to twice angle ACB हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। सो यसको लागि चाहिँ हामी यहाँ कन्स्ट्रक्सन गर्छौँ। यो C र O लाई चाहिँ यहाँ जोड्छौँ, यहाँ मैले जोडिसकेको छु पहिले। सो C र O लाई चाहिँ जोइन गर्छौँ र योलाई चाहिँ अझ यो लाइनलाई चाहिँ प्रोड्युस गराएर यो यहाँ पोइन्ट D मा मिट हुने गरी चाहिँ हामी यसलाई प्रोड्युस गर्छौँ। सो अब यसको प्रुफमा हेरौँ। सो हामीले यो फिगरमा चाहिँ यहाँ एंगल ACB छ, यहाँ एंगल AOB छ, यो O हो। सो C र O लाई जोइन गर्छौँ र यो D मा मिट हुने गरी चाहिँ प्रोड्युस गर्छौँ यो लाइनलाई भने। अब यति कन्स्ट्रक्सन गरेपछि चाहिँ हामी प्रुफतिर लागौँ। सो फर्स्टमा चाहिँ यो एंगल OAC जुन छ, यो एंगल इक्वल्स टु एंगल के हुन्छ, यो OCA हुन्छ, यो एंगल हुने भयो। यो किन त भन्दा यहाँ रिजन पनि गिभन छ, OA is equals to OC हुन्छ, किनभने OA भनेको पनि यही सर्कलको रेडियस हो, OC भनेको पनि यही एउटै सर्कलको रेडियस हो। सो सेम सर्कलको रेडियस छ, इक्वल हुने भयो। भनेपछि यो चाहिँ ट्रायंगल AOC लाई हेर्ने हो भने AOC को यो दुईटा साइड्स AO र OC चाहिँ इक्वल छ। भनेपछि यो के भयो त, एउटा आइसोसेलेस ट्रायंगल भयो। भनेपछि आइसोसेलेस ट्रायंगलको बेस एंगल्सहरू के हुन्छ, इक्वल हुन्छ भनेर हामीले पढेको छौँ। सो यसमा बेस एंगल कुन हुने भयो त, एंगल OAC र angle OCA। So angle OAC र एंगल OCA चाहिँ यसमा के हुने भयो, इक्वल हुने भयो यो ट्रायंगल OAC मा। त्यसै गरी एंगल AOD, यो सेकेन्डमा छ, angle AOD is equals to के हुन्छ, angle OAC plus OCA। Angle OAC यो एंगल प्लस एंगल OCA हुने भयो यो एंगल। यो कसरी भन्दा यो चाहिँ एक्सटेरियर एंगल भयो, एंगल AOD भनेको यो यति, अनि इन्टेरियर अपोजिट इन्टेरियर एंगल्स भनेको कुन कुन हुने भयो, एंगल OAC र एंगल OCA। So हामीलाई थाहा छ exterior angles of a triangle is equal to the sum of opposite interior angles. So यसमा एक्सटेरियर एंगल AOD छ, यो भनेको equals to sum of opposite interior angle भनेको angle OAC plus angle OCA हुने भयो। त्यस्तै गरी अब थर्डमा हेरौँ, angle AOD is equals to यो angle AOD is equals to angle OCA plus angle OCA नै लेखेको छ। किन भन्दा हाम्रो स्टेटमेन्ट 1 बाट यहाँ आइसकेको छ एंगल OAC भनेको एंगल OCA हुन्छ भनेर। सो एंगल OAC लाई पनि एंगल OCA नै लेख्दा यहाँ हाम्रो स्टेटमेन्ट 2 चाहिँ यहाँ कसरी बन्छ त, angle AOD equals to angle OCA plus angle OCA बन्छ। यो भनेको ट्वाइस एंगल OCA हुने भयो। यो कहाँ कहाँबाट आयो त, स्टेटमेन्ट 1 बाट र 2 बाट आएको भयो। त्यसै गरी सिमिलरली एंगल BOD, अब यो AOD मा हामीले जसरी गरेर यो angle AOD equals to twice angle OCA आयो, यही प्रोसेसबाट चाहिँ एंगल BOD भनेको यो angle BOD equals to twice angle OCB आउँछ। यो सेम एज एबोभ, यस्तो माथि माथि हामीले जसरी यो angle AOD equals to twice angle OCA prove गऱ्यौँ त्यसरी नै यो पनि आउने भयो। अब फिफ्थमा हेरौँ, angle AOD plus angle BOD, यो स्टेटमेन्ट थर्ड र फोर्थको चाहिँ लेफ्ट ह्यान्ड साइडलाई एड गरेको भयो। यो बराबर अब राइट ह्यान्ड साइडको लागि पनि एड गर्ने भयो, angle twice angle OCA plus twice angle OCB।
गर्दा यो भनेको एडिङ स्टेटमेन्ट 3 एन्ड 4, 3 र 4 स्टेटमेन्टलाई एड मात्रै गरेको हो यसमा चाहिँ। अब यहाँ हेरौँ त, यो angle AOD plus angle BOD भनेको यो फिगरमा हेरौँ, angle AOD plus angle BOD भनेको के हो? एङ्गल AOB हुन्छ यो टोटलमा। त्यस्तै गरी twice angle OCA plus twice angle OCB मा चाहिँ 2 कमन लिँदा ब्राकेटमा angle OCA plus angle OCB बस्छ। सो यो हेरौँ, angle OCA plus angle OCB भनेको यो एङ्गल ACB हुन्छ। सो 2 इन्टु एङ्गल ACB भनेर यसरी हामी लेख्न सक्छौँ। यो चाहिँ कहाँबाट आयो त? होल पार्ट एक्जामबाट। यसरी चाहिँ हाम्रो थ्योरम 7 चाहिँ प्रुफ हुन्छ। यसमा चाहिँ एङ्गल AOB equals to के आयो? ट्वाइस एङ्गल ACB आइसक्यो। भन्नुको मतलब यो एङ्गल AOB भनेको चाहिँ यो आर्क AB ले सेन्टरसँग बनाएको एङ्गल हो र एङ्गल ACB भनेको आर्क AB ले नै सर्कमफरेन्ससँग बनाएको एङ्गल हो। सो थ्योरम 7 अनुसार यसरी सेन्टरसँग बनाएको एङ्गल चाहिँ के हुन्छ? Twice the angle subtended at the circumference of the circle भनेर भनेको छ, जुन चाहिँ हाम्रो यसरी स्टेटमेन्ट 6 बाट चाहिँ प्रुफ हुन्छ, हेन्स प्रुभड। सो यो थ्योरमलाई याद गर्नुहोला, यसको थ्योरिटिकल प्रुफ पनि आउन सक्छ एक्जाममा अथवा यो थ्योरम युज गर्ने टाइपको प्रब्लम पनि आउन सक्छ। सो हामी नेक्स्ट भिडियोमा चाहिँ सर्कलको नेक्स्ट थ्योरम हेर्छौँ।